नमस्कार, मेरो नाम चाहिँ ज्ञानदिल थुलुङ राई, नारद आदर्श शिक्षा क्याम्पसको सभापति। ल ठिक छ, सबैजनालाई धन्यवाद। हाम्रो होस्टेल टोलीहरू आज त आमामा सबैजना आउनुभएछ त, खुसीको कुरा। जुना मिस।
बिहानको कलेज छैन नि त, त्यही भएर।
लु बहिनी कहिले आएको बहिनी? हजुर हो र? अँ।
2 वर्ष भइसक्यो, 3 वर्ष भइसक्यो।
अरे ल, आज वातावरण दिवसको दिन यहाँ ट्याक्क हाम्रो मिसहरूले यहाँ टक्क झारू फाल्नु हुँदैछ। यहाँ रोप्नु पर्ने? हजुर अङ्कल, वातावरण दिवस फेरि पनि नारद आदर्श शिक्षा क्याम्पसमै मनाइयो।
हाम्रो अधुरै थियो नि त।
हजुर।
अधुरै भएको हुनाले।
अधुरो भएकोले फेरि।
यसलाई चाहिँ तपाईँको माटोमा तल लगाएर अनि माथि
यो खालको गर्मी।
यो चाहिँ हाम्रो तपाईँको यो लहरा चाहिँ के फाल्ने कि के गर्ने?
लहरा त यता मास्तिर निकाल्यो भने मल भइहाल्छ नि।
अनि यी काट्दै थुपार्दै?
होइन, यता मास्तिर चाहिँ मल हुन्छ, यता त बगाएर लगिहाल्छ।
अलिअलि हरियो लगाइदिनु।
के छ हाम्रो हतियारहरू कता कता? म त बोकिनँ आज।
लु प्रवीण।
लु रोपौँ। बाहिरको माटो लाएर।
तपाईँको हर्क साम्पाङले चाहिँ के भन्यो भने तपाईँहरू मेरो आकाङ्क्षीहरूले श्रम गरेर एकदम देखाउनु पर्यो। अनि तपाईँहरूले पछि चाहिँ नेपाली कागजमा दुइटै औँठाले ल्याप्चे लगाएर म भ्रष्टाचार गर्दिनँ, घुस खान्न, विकास गर्छु, काम गर्छु भनेर गराउने। त्यसपछि तपाईँहरूले गर्नुभयो त यदि मैले गरेछु, घुस खाएछु, भ्रष्टाचार गरेछु भने श्रमदाताले सबैले अरू कुनै केही चाहँदैन, प्रहरी आर्मी केही चाहँदैन, अख्तियार चाहँदैन, श्रमदाताले भेला भएर बाँधेर लगेर हुन्छ है भनेर।
सर, आज वातावरण दिवस कसरी मनाउनु भयो त?
वातावरण दिवस फुलको बिरुवा, धुपीहरू चाहिँ यो पवित्र स्थल क्याम्पसमा यसरी रोपेर मनाइँदैछ। अब यसलाई अस्ति नै रेडी बनाएको थियो यहाँनिर।
हजुर।
झाडी थियो, यो फाँडेर यसलाई चाहिँ ट्याक्क बनाएर अहिले यसरी रोपियो र
यो फुललाई सर पछि यो तारले डिस्टर्ब गर्ने होला है?
गर्दैन, त्यत्रो जाँदैन।
जाँदैन र? ल, सरले रोप्नु भएको फुल चाहिँ यो छ, पछि जग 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 हल हल मौलाएर जानेछ।
ठुलो ठुलो कुरा गरिस् त भन्नु भने बल्ल यो पनि काम सक्छ।
खै त त्यो फरुवाले रोप्छ।
अनि के छ ज्ञानदिल सर, मनचाप्रो हातले नरोपेको भए हुन्थ्यो, पछि जाग्दैन होला है।
यो यहाँ क्याम्पसको बिरुवालाई गएर सोध्नु के ज्ञानदिल कहाँ चाहिँ पुगेको छैन भनेर सोध न सुरुमा।
अलिक त्यही जाग्दैन होला भोलि आफू जस्तै पछि भयो भने।
खासमा चाहिँ त्यो हो क्या, क्याम्पसको सबै बिरुवालाई रोप्नु नि तपाईँहरू, म त कहाँ रोपेको तपाईँहरू, मैले त्यसो सघाइदिएको, रोप्नु। क्याम्पसको प्रत्येक बिरुवालाई गएर सोध्नु ज्ञानदिल कहाँ पुगेको छैन भनेर सोद्धाखेरि पनि भन्छ क्या।
ए, त्यस्तो है। ल काइदा।
कुन बिरुवामा ज्ञानदिल पुगेको छैन भनेर सोद्धा हुन्छ। त्यति भनेपछि बुझ्यो होला। अब भिरालो खालको बनाउनुपर्छ र। यो वरिपरिको माटो हाल्दैछ। फुटा न त सुरुमा उल्टोबाट हानेर काट्छ। वरिपरिबाट खनेर अनि कस्तो भिरालो भिरालो बनाएपछि मात्रै।
धेरै मुनि गाडी होला नि त हामीले।
छेउछेउका खानुपर्छ हो त्यसरी। झन् छोरीचेलीहरूलाई झन् सिकाउनु पर्छ होइन म्याडम? तपाईँ चाहिँ उहाँको दिदी, तपाईँ उहाँको दिदी, तपाईँ।
हाम्रो समृद्ध भविष्यको आधार चाहिँ जलवायु मैत्री विकास हुनुपर्ने यस पटकको नारा रहेको छ।
यसै अवसरमा एसएलसी ब्याच 2050 का विद्यार्थी, भूतपूर्व विद्यार्थी समाज, जसले चाहिँ विगतको सालमा पनि यस क्याम्पसमा विभिन्न बोट बिरुवाहरू बगैँचामा उपलब्ध गराइदिनु भएर, रोपिदिनु भएर हुर्किसकेको छ भने छुटेका थप बिरुवाहरू यसपटक हामीलाई हस्तान्तरण गर्न लाग्नु भएको छ। केही बिरुवाहरू हामीले भर्खरै वृक्षारोपण पनि गरेर आएको छौँ। आजको यस उपस्थितिमा नारद शिक्षा क्याम्पसका सञ्चालक समितिका अध्यक्षज्यू, यस क्याम्पसका निवर्तमान क्याम्पस प्रमुखज्यू, त्यस्तै गरी क्याम्पस सञ्चालन समितिमा रहनुभएका सदस्यज्यूहरू, यस हाम्रो वडा नम्बर 4 लगायत आसपासका वडाबाट पाल्नुभएका हाम्रो बुद्धिजीवी, शिक्षाप्रेमी, समाजसेवी अभिभावकज्यूहरू, उपस्थित सम्पूर्ण भाइ बहिनीहरू, यस कार्यक्रमलाई आज हामीले बिरुवा रोपेर अनि गोडमेल गरेर सम्पन्न गर्नेछौँ। बिरुवारोपणको कार्यक्रम सुरु भइसकेको छ। त्यसै सँगसँगै यही अवसरमा हाल युके बसोबास गर्नुहुने चौदण्डीगढी नगरपालिका वडा नम्बर 2 साबिकको सुगारे टोल विकास संस्था है, सुगारे टोल विकास संस्थाबाट पार्वती राईज्यूले चाहिँ हाम्रो क्याम्पसलाई विद्यार्थी भाइ बहिनीहरूलाई प्रयोग गर्नको लागि 1000 लिटर क्षमता भएको पानी ट्याङ्की उपलब्ध गराउनु भएको छ। उहाँलाई क्याम्पसको तर्फबाट, सम्पूर्ण क्याम्पस परिवारको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
अहिले
र यसले चाहिँ हामीलाई यहाँभित्रको बोट बिरुवाहरूलाई सिन्चित गर्न साथसाथै अन्य प्रायोजनको लागि पनि प्रयोग गरिदिनु हुन भनेर हामीलाई सुझाव दिनुभएको हुँदा हामीले सोही अनुसार यसको प्रयोग गर्नेछौँ। र फेरि पनि पार्वती राई दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र क्याम्पसको तर्फबाट हाम्रा अध्यक्षज्यूलाई हाम्रा सहयोगी पार्वती राईको दिदी कि दिदी बासु दिदी नै भन्छ, हामी सबैले चिन्ने गरेको बासु दिदी, बासु दिदी भन्छ, बासु राईज्यूलाई अगाडि आइदिनु हुनको लागि र फुल र खदा मालाले उहाँलाई चाहिँ सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथै निवर्तमान क्याम्पस प्रमुख श्री धुलोराज राईज्यूलाई पनि उहाँलाई अभिनन्दन गरेर सम्मान प्रकट गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हो र आज विश्व वातावरण दिवस पनि धेरै कुरा त अगाडि नै सरहरूले धेरै गरिसक्नु भएको छ, तर म आजको विषयमा थोरै कुरा मात्र म जानकारी गराउँदैछु। आज के के हो र किन गरियो भन्ने कुरो र कसरी भयो भन्ने कुरालाई म अलिकति थोरै जोड्न चाहन्छु। र आज चाहिँ विशेष गरेर वातावरण दिवसको अवसरमा चाहिँ 2050 सालको 50 साल नारद आदर्श उच्च माविको ब्याचको अगुवाईमा चाहिँ फेरि पनि योभन्दा अघिल्लो वर्ष पनि उहाँहरूले करिब करिब 200 क्रस बिरुवा हामीलाई प्रदान गर्नुभएको थियो, जसलाई हामीले वरिपरि अहिले पनि देख्न सक्नुहुन्छ हामीले यसलाई राखेको छौँ। र प्राध्यापक गुरुहरू र विद्यार्थीहरूले चाहिँ यसलाई संरक्षण गरेर ल्याउँदै आउनुभएको छ। करिब करिब बिरुवा लगाइसके पछाडि 2 पटक झन्डै 3 पटक पानी सानी इधर उधर गरेर पानी सानी लगाएर हामीले गर्दाखेरि पानीहरू लगाएको यताउति गर्दाखेरि हामीले 5-6 पटक चाहिँ यसलाई एक वर्षभित्रमा गोडिसकेका हामीले गोडिसकेका छौँ। र आज यो अगाडि हामीले जुन आर्कको लागि चाहिँ अलिकति 2-4वटा बिरुवा अपुग थियो र केही थप बिरुवाहरू चाहिँ आज उहाँहरूले फेरि पनि 2050 सालको अगुवाईमा नै उहाँहरूले ल्याइदिनु भयो। यसमा समन्वय गरिदिनु हुने र मैले हाम्रो टोल विकासको अध्यक्ष श्री धनकुमारी राईज्यूलाई चाहिँ मैले अनुरोध गरेको थिएँ र उहाँले आफ्नो टिममा 50 सालको अगुवाईमा चाहिँ उहाँले अगुवाई गरिदिनु भयो र त्यसले मैले भने समन्वय गरिदिइसके पछाडि उहाँले चाहिँ बिरुवा लिएर हिजो बिरुवा आइपुगेछ। र आज हामीले त्यही वातावरण दिवसको अवसरमा नारद आदर्श शिक्षा क्याम्पसको अगाडि हाम्रो जुन आर्क थियो त्यसमा चाहिँ हामीले अगाडि पनि सोभियु निर्वाचन लड्दै गर्दाखेरि हामीले यो पनि गर्छौँ है भन्ने चाहिँ गरेको थियौँ र त्यो पनि आज सम्भव भएको छ र सफल भएको छ। त्यो पनि आज सम्पन्न गरेको छौँ। सम्पूर्ण विद्यार्थी साथीहरूलाई र हाम्रो जुन 50 सालको अगुवाई गर्नुहुने सम्पूर्ण हाम्रो अग्रज सम्पूर्णलाई चाहिँ हामी हार्दिक कृतज्ञता, हार्दिक धन्यवाद, कोटि कोटि नमन भन्दछौँ। र आज फेरि त्यही बिरुवालाई थप व्यवस्थित होस् भन्ने तरिकाले उहाँहरूकै अगुवाईमा हाम्रो समन्वयमा चाहिँ यो एउटा 1000 लिटरको ट्याङ्की पार्वती राईद्वारा युकेमा, हाल युकेमा हुनुहुन्छ, युकेबाट चाहिँ 1000 लिटरको ट्याङ्की चाहिँ र यो अघि पनि सरहरूले भनिसक्नु भएको छ यो कुराहरू। यो सिँचाइ गर्नको लागि पनि अब अहिले चाहिँ अब जुन बर्खा छ हिउँदमा चाहिँ पानी कम हुन्छ र त्यति बेलाको लागि यसले चाहिँ यो पानी हाल्नुको लागि पनि सहज हुने, सिँचाइ गर्नको लागि पनि सहज हुन्छ भन्ने हिसाबले चाहिँ यो 1000 लिटरको ट्याङ्की हामीले हस्तान्तरण गर्नुभएको छ। सम्पूर्णमा हार्दिक नमन, हार्दिक कृतज्ञता गर्दै र भोलिको दिनहरूमा यसरी नै साथ सहयोग जुट्दै हजुरहरूसँग अघि बढ्ने अपेक्षा गर्दछौँ र विश्वास पनि लिएको छौँ र सकारात्मक सुझावहरूको पनि अपेक्षा राख्दछौँ सम्पूर्णको तर्फबाट र विद्यार्थीको तर्फबाट। धेरै धेरै धन्यवाद छ।
सुझाव चाहिँ ज्ञानदिललाई फरुवा।